राजकुमार अजित र राक्षसकी बहिनी मायावतीको अपूर्व प्रेम कथा। धेरै पहिलेको कुरा हो। नेपालको कुनै एक सुन्दर र समृद्ध राज्यमा राजा सूर्यप्रताप शासन गर्थे। उनका एकमात्र छोरा थिए राजकुमार अजित। राजकुमार अजित जति वीर, साहसी र शास्त्रज्ञानमा निपुण थिए, त्यति नै दयालु र विनम्र पनि थिए। उनको राज्यमा सबै प्रजा खुसी र सुखी थिए। एक दिन राजकुमार अजित आफ्ना केही सैनिकहरूलाई लिएर शिकार खेल्न घना जंगलतिर लागे। शिकारको पछि लाग्दा लाग्दै उनी कहिले आफ्नो समूहबाट छुट्टिएर जंगलको धेरै भित्र पुगे पत्तै पाएनन्। जब साँझ पर्न लाग्यो र अँध्यारोले जंगललाई ढाक्न थाल्यो, तब मात्र उनले आफू एक्लै भएको थाहा पाए। जंगल भयानक र सुनसान थियो। जताततै अनौठा र डरलाग्दा आवाजहरू आइरहेका थिए। अब के गर्ने, राजकुमारले सोचे। यो अपरिचित ठाउँमा रात बिताउनु खतरामुक्त छैन। यही सोच्दै गर्दा उनले टाढा एउटा मधुरो उज्यालो देखे। आशाको किरण देखेपछि राजकुमार त्यही उज्यालोतर्फ लागे। नजिक पुग्दा उनले देखे त्यो उज्यालो एउटा ठूलो र अनौठो गुफाबाट आइरहेको थियो। गुफाको बाहिर सुन्दर फूलहरू फुलेका थिए र वातावरणमा अनौठो शान्ति छाएको थियो। राजकुमारले हिम्मत जुटाएर गुफाभित्र प्रवेश गरे। भित्रको दृश्य देखेर उनी छक्क परे। गुफाभित्र एउटा सुन्दर र शान्त संसार थियो। एक छेउमा एउटी अत्यन्तै सुन्दर युवती ध्यानमा लीन थिइन्। उनको मुहारमा अलौकिक तेज थियो र उनको वरिपरिको वातावरणले एक प्रकारको सकारात्मक ऊर्जा दिइरहेको थियो। राजकुमारले यति सुन्दर स्त्री आफ्नो जीवनमा कहिल्यै देखेका थिएनन्। त्यही बेला ती युवतीले आँखा खोलिन्। आफ्नो अगाडि एक अपरिचित पुरुषलाई देखेर उनी अलिकति झस्किन्, तर उनको अनुहारमा कुनै डर थिएन। उनले शान्त स्वरमा सोधिन्, तपाईँ को हो र यो मध्यरातमा यहाँ कसरी आइपुग्नुभयो? राजकुमारले आफ्नो परिचय दिए र आफू जंगलमा हराएको कुरा बताए। उनले भने, मलाई माफ गर्नुहोला, मैले तपाईँको ध्यान भङ्ग गरिदिएँ। म केवल रात बिताउनका लागि सुरक्षित ठाउँको खोजीमा थिएँ। युवतीले मुस्कुराउँदै भनिन्, नडराउनुहोस् राजकुमार, तपाईँ यहाँ सुरक्षित हुनुहुन्छ। मेरो नाम मायावती हो। राजकुमारले उनको सुन्दरता र शान्त स्वभावको प्रशंसा गर्दै सोधे, तपाईँ यस्तो भयानक जंगलमा एक्लै के गर्दै हुनुहुन्छ? मायावतीको अनुहारमा एक पलको लागि उदासी छायो। उनले भनिन्, राजकुमार, म एक राक्षसकी बहिनी हुँ। मेरो दाजु यस जंगलका शक्तिशाली राक्षस भीमकाय हुनुहुन्छ। उहाँ मानिसहरूलाई घृणा गर्नुहुन्छ, तर मलाई जीव र प्रकृतिप्रति अगाध प्रेम छ। मैले उहाँलाई धेरै पटक निर्दोष मानिसहरूलाई दुःख नदिन बिन्ती गरेँ, तर उहाँ मान्नुहुन्न। त्यसैले म यो गुफामा आएर शान्तिको खोजीमा ध्यान गर्छु। यो सुनेर राजकुमार आश्चर्यचकित भए। यति सुन्दर र कोमल युवती एक राक्षसकी बहिनी हुन सक्छिन् भन्ने कुरामा उनलाई विश्वास नै लागेन। तर उनको सत्यता र इमानदारी देखेर राजकुमारको मनमा उनको लागि सम्मान र स्नेह जाग्यो। रातभरि उनीहरूले धेरै कुरा गरे। राजकुमारले आफ्नो राज्य, आफ्नो जीवन र आफ्ना सपनाहरूबारे बताए भने मायावतीले आफ्नो दाजुको क्रूरता र आफ्नो शान्तिपूर्ण जीवनको चाहनाबारे बताइन्। कुरा गर्दा गर्दै दुवै एक अर्काप्रति आकर्षित भए। बिहान हुँदा राजकुमारले मायावतीसँग विवाह गर्ने निर्णय गरिसकेका थिए। मायावती, राजकुमारले भने, मलाई थाहा छ हामी भर्खरै भेटेका छौँ, तर मेरो हृदयले भन्छ कि तिमी नै मेरो जीवनसाथी हौ। के तिमी मसँग विवाह गरेर मेरो राज्यको रानी बन्न स्वीकार गर्छौ? मायावतीको आँखाबाट खुसीका आँसु झरे। उनले पनि राजकुमारलाई मन पराइसकेकी थिइन्, तर आफ्नो राक्षसी कुलका कारण उनले यस्तो सपना कहिल्यै देखेकी थिएनन्। उनले सहर्ष विवाहको प्रस्ताव स्वीकारिन्, तर उनीहरूको यो खुसी धेरै बेर टिकेन। त्यही बेला गुफाको बाहिर भयानक गर्जन सुनियो। मायावतीको दाजु राक्षस भीमकाय त्यहाँ आइपुगेको थियो। आफ्नी बहिनीसँग एक मानवलाई देखेर ऊ क्रोधले आगो भयो। दुष्ट मानव, तेरी यति हिम्मत कि त मेरो गुफामा पसेर मेरी बहिनीसँग कुरा गर्छस्? म तँलाई अहिले नै जीवित निल्छु। भीमकायले चिच्याउँदै राजकुमारमाथि आक्रमण गर्न खोज्यो, तर मायावती आफ्नो दाजुको अगाडि ढाल बनेर उभिइन्। दाजु रोकिनुहोस्, उहाँ मेरो पाहुना हुनुहुन्छ र मैले उहाँसँग विवाह गर्ने निर्णय गरेकी छु। के विवाह? यो असम्भव छ। एक राक्षसकी बहिनीले मानवसँग विवाह गर्न सक्दैन। म यो हुन दिन्न, भीमकायले भन्यो। राजकुमार अजितले पनि निडर भएर भने, हे राक्षस, म तिम्रो शक्तिको सम्मान गर्छु, तर म मायावतीलाई प्रेम गर्छु र उनलाई आफ्नो रानी बनाएरै छोड्छु। यदि तिमीलाई युद्ध नै चाहिएको हो भने म तयार छु। राजकुमारको साहस देखेर भीमकाय एकछिनको लागि रोकियो। उसले सोच्यो, यो मानव साधारण छैन। उसले एउटा शर्त राख्यो, ठिक छ, यदि तँ मलाई युद्धमा पराजित गर्न सक्छस् भने मात्र म तँलाई मेरी बहिनीसँग विवाह गर्न दिन्छु। राजकुमारले शर्त स्वीकार गरे। भोलिपल्ट बिहानै गुफा बाहिरको विशाल मैदानमा राजकुमार अजित र राक्षस भीमकायबीच भयानक युद्ध सुरु भयो। भीमकायसँग अपार राक्षसी शक्ति थियो। ऊ पहाड हल्लाउन सक्थ्यो र रुखहरू उखेल्न सक्थ्यो। तर राजकुमार अजित पनि एक कुशल योद्धा थिए। उनीसँग शस्त्रविद्याको ज्ञान र अद्भुत फुर्ती थियो। युद्ध 7 दिन 7 रातसम्म चल्यो। राजकुमारले आफ्नो बुद्धि र कौशलताले भीमकायका हरेक प्रहारलाई विफल तुल्याए। अन्त्यमा सातौं दिनको साँझमा राजकुमारले आफ्नो दिव्य तरवारले भीमकायलाई प्रहार गरे। तरवारको तेजले भीमकायको राक्षसी शक्ति क्षीण भयो र ऊ भुइँमा ढल्यो। राजकुमारले चाहेको भए उसलाई मार्न सक्थे, तर उनले त्यसो गरेनन्। उनले भीमकायलाई जीवनदान दिएर भने, "म तिम्रो ज्यान लिन चाहन्न। म केवल मायावतीको हात माग्न आएको हुँ।" आफ्नो हार र राजकुमारको महानता देखेर भीमकायको हृदय परिवर्तन भयो। उसको राक्षसी अहंकार पग्लियो र उसले आफ्नो गल्ती महसुस गर्यो। उसले उठेर राजकुमारलाई अंगालो हाल्यो र भन्यो, "हे महान राजकुमार, तिमीले मलाई पराजित मात्र गरेनौ, मेरो घमण्ड पनि तोडिदियो। आजदेखि मेरी बहिनी तिम्री भइन्। म वाचा गर्छु कि म अब कहिल्यै कुनै निर्दोष प्राणीलाई दुःख दिने छैन।" त्यसपछि राक्षस भीमकायले धुमधामका साथ आफ्नी बहिनी मायावतीको विवाह राजकुमार अजितसँग गरिदियो। राजकुमार अजित आफ्नी सुन्दर दुलहीलाई लिएर आफ्नो राज्य फर्के। सारा राज्यले आफ्ना राजकुमार र नयाँ रानीको भव्य स्वागत गर्यो। मायावती आफ्नो सुन्दरता, दया र बुद्धिका कारण चाँडै नै सबै प्रजाको प्रिय बनिन्। उनको प्रभावले राजा सूर्यप्रतापको राज्यमा झनै धेरै सुख र समृद्धि छायो। राजकुमार अजित र रानी मायावतीले धेरै वर्षसम्म खुसी र आनन्दका साथ राज्य गरे र उनीहरूको प्रेम कथा युगौं युगसम्म अमर रह्यो।